जीबी न्युजमा आज हेर्नुहोस्। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा वैशाख 1 मा 452लाई विभूषित प्रदान गरिँदै ओली सरकारले जनता झुक्याउने मात्र काम गरेको नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहको आरोप। विद्यालय बन्द नगर्न सरकारलाई प्याप्सनको आग्रह। नेपालमा चिनिया नागरिकको अवैध गतिविधि बढ्दो। अफ्रिकी मुलुक सोमालियाको भाइडाओ सहरमा विस्फोट हुँदा 5 को मृत्यु। र आहारा र गोल्ड कप महापण्डित विजेता सापकोटालाई 32 इन्चको LED television. नमस्कार, जीबी न्युजमा स्वागत छ। म रोजी मगर। राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी वैशाख 1 गते विभिन्न मान पदवी प्राप्त गर्ने मध्ये 452 जनालाई विभूषित गर्ने भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी वैशाख 1 गते विभिन्न मान पदवी प्राप्त गर्ने मध्ये 452 जनालाई विभूषित गर्ने भएका छन्। विभूषण ऐन 2064 को दफा 4 बमोजिम उप प्रधानमन्त्री ईश्वर पोखरेलको अध्यक्षतामा बनेको विभूषण समितिले एक विज्ञप्ति जारी गरी राष्ट्रपति भवन शीतल निवासमा सुभूषण समारोहमा 452 जनालाई विभूषित गर्ने कार्यक्रम रहेको जनाएको छ। उक्त समितिमा गृहमन्त्री रामबहादुर थापा, प्रा डाक्टर मीना वैद्य, प्रा डाक्टर इन्द्रजित राई, हरिहर शर्मा, काशेन्द्र प्रसाद यादव र उपरित विनोद कुमार श्रेष्ठ सदस्य तथा सदस्य सचिवमा गृह सचिव महेश्वर नेउपाने रहेका छन्। राष्ट्रको विभिन्न क्षेत्रमा योगदान पुर्याएका महानुभाव मध्येबाट मान पदवीतर्फ सुप्रसिद्ध प्रबल जनसेवा श्री प्रथम श्रेणीका 1, प्रसिद्ध प्रबल जनसेवा श्री द्वितीय श्रेणीमा 3, सुर्कितिमय राष्ट्रदीप तृतीय श्रेणीमा 7, सुप्रबल जनसेवा श्री तृतीय श्रेणीमा 86, कीर्तिमय राष्ट्रदीप चतुर्थ श्रेणीमा 8, प्रबल जनसेवा श्री चतुर्थ श्रेणीमा 242, जनसेवा श्री पञ्चम श्रेणीमा 104 तथा अलंकारतर्फ 114, पदकतर्फ 27 गरी जम्मा 593 जनालाई विभूषण प्रदान गर्नका लागि सिफारिस भएको थियो। यस्तै विभिन्न मुलुकले 3 जना नेपाली राष्ट्रसेवक तथा नागरिकलाई विभिन्न प्रकारका विभूषण प्रदान गर्न स्वीकृतिका लागि सिफारिस भएको थियो। नेपाल सरकार मन्त्री परिषदको गत असोज 1 गतेको निर्णय अनुसार विक्रमसम्म 2077 असोज 3 गते संविधान दिवसका अवसरमा राष्ट्रपतिबाट विभूषण प्रदान गर्ने घोषणा भएकोमा घोषित विभूषण मध्ये मान पदवी प्राप्त 452 जनालाई आगामी वैशाख 1 गते विभूषित गरिने समितिले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले केपी ओली नेतृत्वको सरकारले जनता झुक्याउने काम मात्र गरेको आरोप लगाएका छन्। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले केपी ओली नेतृत्वको सरकारले जनता झुक्याउने काम मात्र गरेको आरोप लगाएका छन्। आज नेपाल दलित संघले काठमाडौँमा आयोजना गरेको जिल्ला भेलामा नेता सिंहले असंवैधानिक कदम चालेका प्रधानमन्त्रीले संसद पुनर्स्थापना गरेपछि पनि संसदीय प्रक्रियालाई कमजोरी पार्न काम गरिरहेको बताएका हुन्। नेता सिंहले संसद विघटनको प्राय सकारात्मक थियो भनेर संसदमा उभिएर स्पष्टीकरण दिन सिंहले चुनौती समेत दिएका छन्। विभिन्न बहानामा ओलीले संसद छलेर संसदको आवश्यकता छैन भन्दै हिँडेको प्रति आपत्ति जनाउँदै नेता सिंहले संसदमा उपस्थित हुन समेत आग्रह गरेका छन्। नेता सिंहले सरकार गठनका लागि कांग्रेसले प्रयास गरिरहेको पनि बताएका छन्। अब नयाँ सरकार गठन गरेर मुलुकलाई अहिलेको अवस्थाबाट निकास दिएर निष्पक्ष निर्वाचन गराइने बताएका हुन्। नेता सिंहले पार्टी महाधिवेशन गर्ने, क्रियाशील सदस्यता वितरण र नवीकरणका काम समयमै हुनुपर्ने बताएका हुन्। गण्डकी प्रदेशमा 3 वर्षदेखिको सहकार्य तोड्दै माओवादी केन्द्रका दुई मन्त्री सरकारबाट बाहिरिएपछि मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको नेतृत्वको सरकार संकटमा परेको छ। माओवादी केन्द्रका दुई मन्त्रीले बुधबार राजीनामा दिएसँगै सरकार अल्पमतमा पर्ने भएको छ। माओवादी मन्त्रीको बहिर्गमनलाई अवसरका रूपमा लिएर नेपाली कांग्रेसले आफ्नो नेतृत्वमा नयाँ सरकार गठनका लागि गृहकार्य थालेको छ। 60 सदस्यीय गण्डकी प्रदेशसभामा एमालेका 27 सांसद रहेका छन्। स्वतन्त्रमा मनाङ खबाट निर्वाचित दीपक मनाङ्गेले एमाले निकट मानिन्छन्। यो सहित एमालेका सांसद संख्या 28 रहेको छ। प्रदेशसभामा माओवादी केन्द्रका 12, कांग्रेसका 15, राष्ट्रिय जनमोर्चाका 3, जनता समाजवादी पार्टीका 2 सांसद रहेका छन्। मुख्यमन्त्री गुरुङलाई सरकार जोगाउनका लागि कम्तीमा 31 मतको आवश्यक पर्दछ। त्यसैले उनले 3 सांसद रहेको राष्ट्रिय जनमोर्चा नेपाललाई विश्वासमा लिने प्रयास गरिरहेको बताएको छ। तर केन्द्रमा प्रधानमन्त्री केपी शर्मा ओलीको कदमको विरुद्ध रहेकाले जनमोर्चाले मुख्यमन्त्री गुरुङलाई समर्थन गर्ने सम्भावना कम रहेको पनि आकलन गरिएको छ। गण्डकी प्रदेशमा नयाँ सत्ता समीकरणका लागि कांग्रेस, माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा र जनता समाजवादी दलबीच सहकार्यको आवश्यक रहेको छ।
निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपालले सरकारलाई विद्यालय बन्द नगर्न आग्रह गरेको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले सरकारलाई विद्यालय बन्द नगर्न आग्रह गरेको छ। प्याप्सनले आइतबार विज्ञप्ति जारी गर्दै अनलाइन कक्षाबाट सबै विद्यार्थीलाई समेट्न नसकिने भएकाले स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गरी विद्यालय सञ्चालन गर्नुपर्ने जनाएको छ। संक्रमण बढेर विद्यालय बन्द गर्नुपर्ने आवश्यक परेको सम्बन्धित विद्यालय वा पालिकामा मात्र केही निश्चित समय विद्यालय बन्द गरे पनि अन्य ठाउँमा स्वास्थ्य मापदण्डसहित विद्यालय सञ्चालन गर्नुपर्ने प्याप्सनको माग रहेको छ। प्याप्सनले विज्ञप्ति मार्फत प्याप्सनले बालबालिकालाई संक्रमणबाट जोगाउन मास्कको प्रयोग, सेनिटाइजरको प्रयोग, भौतिक तथा सामाजिक दूरीको अवलम्बनका साथै स्वास्थ्यवर्धक खानपिन गराउने जस्ता कार्यहरूमा सहयोग पुर्याइदिन अभिभावकलाई अनुरोध गरेको छ। सामुदायिक विद्यालयमा मात्र नभएर निजी विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको पनि 50% क्षेत्र अनलाइन शिक्षाले समेट्न नसक्ने कुरा विगतको लकडाउनमा अनुभव गरिएको भन्दै प्याप्सनले अब विद्यालय बन्दको विकल्प खोज्नुपर्ने जनाएको छ। नेपाल आउने चिनिया नागरिकको संख्या वर्षेनी बढेसँगै अवैध गतिविधिमा संलग्न हुने क्रम पनि बढ्दै गएको छ। अध्यागमन विभागको तथ्याङ्क अनुसार नेपालमा गैरकानूनी रूपमा बस्ने चिनिया नागरिकको संख्या हरेक वर्ष बढ्दै गएको छ। नेपाल सरकारले सन् 2020मा कानून विपरीत काम गरेको आरोपमा 233 जना चिनियालाई देश निकाला गरेको छ। यीमध्ये भिसाको म्याद सकिएर बसेकोमा परेका छन्। मानव तस्करीमा 3 जना, भिसा बिना प्रवेश गरेका 8 जना र सुन तस्करीमा 1 जना, राजस्व चुहावटमा 1 जना, खोटा नोट चलनमा 2 जना, जाली पासपोर्टमा 1 जना र अन्य विभिन्न कसुरमा 196 जना सहित 185 देश निकाला भएका छन्। नेपाल सरकारले 7 वर्षमा अवैध रूपमा नेपाल बसेका 1468 जना चिनियालाई देश निकाला गरेको छ। अध्यागमन विभागको तथ्याङ्क अनुसार अवैध रूपमा नेपाल बस्ने चिनिया नागरिकको संख्या बढ्दो क्रममा रहेको छ। सन् 2014मा 62 जना र सन् 2015मा 87 जना चिनिया ओभरस्टेका कारण निकालामा परेका थिए। सन् 2016मा यो संख्या 109 पुगेको थियो। गण्डकी भ्वाइस सहकर्मी जुना थापा मगर पोखरामा सम्पन्न नेपाल राष्ट्रिय शिक्षक संगठन कास्कीको 13औं जिल्ला अधिवेशनमा सम्मानित भएकी छिन्। गण्डकी भ्वाईस मिडिया ग्रुप प्रा.लि अन्तर्गत गण्डकी भ्वाइस .com सहसम्पादक जुना थापा सम्मानित भएकी छिन्। राष्ट्रिय शिक्षक संगठन कास्कीद्वारा आयोजित राष्ट्रिय अनलाइन वक्तृत्व कला प्रतियोगितामा मिडिया संयोजक भएर उत्कृष्ट कार्य गरेको भन्दै उनलाई संगठनले सम्मान गरेको हो। शिक्षक संगठनको 42औं स्थापना दिवस र 13औं जिल्ला अधिवेशनको अवसरमा थापालाई सम्मान गरिएको हो। थापालाई गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले सम्मान पत्र र खादासहित सम्मान गरेका छन्। मदिरा व्यवसायी समिति कास्कीको रक्तदान कार्यक्रम तथा भित्तेपात्र विमोचन कार्यक्रम एकैसाथ सम्पन्न भएको छ। मदिरा व्यवसायी समिति कास्कीको रक्तदान कार्यक्रम तथा भित्तेपात्र विमोचन कार्यक्रम एकैसाथ सम्पन्न भएको छ। रक्तदान कार्यक्रममा 108 युनिट रगत संकलन भएको छ। संस्थाको विभिन्न गतिविधि समेटेर प्रकाशित भित्तेपात्र उक्त अवसरमा विमोचन गरिएको हो। तारानाथ ढुङ्गाना, गीता ढुङ्गाना र निशान र निशा खनालको जोडीलाई संयुक्त रूपमा ब्लड ब्याङ्क हस्तान्तरण गर्दै गण्डकी प्रदेशसभा सदस्य राजीव पहाडीले कार्यक्रमको शुभारम्भ गरेका थिए। कार्यक्रममा सहभागी पहाडीका साथै अनेक अतिथिहरूले संयुक्त रूपमा भित्तेपात्र विमोचन गरेका थिए। उक्त अवसरमा सांसद पहाडीले रक्तदान जतिको पवित्र कार्य अन्य केही नहुने भन्दै यसको थप प्रचार प्रसार हुन आवश्यक रहेको बताएका हुन्। उनले मदिरा व्यवसायलाई हेरिने दृष्टिकोण अझै पनि परिवर्तन हुन नसकेकोमा दुःख प्रकट गरेका छन्। अफ्रिकी मुलुक सोमालियाको बाइडाओ सहरमा भएको आत्मघाती आक्रमणमा कम्तीमा 5 जनाको मृत्यु भएको छ। अफ्रिकी मुलुक सोमालियाको बाइडाओ सहरमा शनिबार एउटा रेस्टुरा बाहिर भएको आत्मघाती आक्रमणमा कम्तीमा 5 जनाको मृत्यु भएको छ भने 6 जना भन्दा बढी घाइते भएका छन्। प्रहरीका अनुसार सुएज क्याफेटेरियाको बाहिर रहेको क्षेत्रमा गभर्नर अली बराधनलाई लक्षित गरी उक्त आक्रमण भएको हो। यद्यपि विस्फोटमा उनी भने सुरक्षित रहेका छन्। प्रहरीले बारधरका कम्तीमा 2 जना अङ्गरक्षक घाइते भएको जनाएको छ। प्रत्यक्षदर्शी अमिन भ्याडीले निकै शक्तिशाली देखिएको उक्त विस्फोटको आवाज सहरका सबैजसो ठाउँमा सुनिएको र मानिसलाई आतंकित बनाएको बताएका छन्। आतंकवादी संगठन अल कायदा समर्थित अल शबाबले उक्त आक्रमणको जिम्मेवारी लिएको छ। यस संगठनले अफ्रिकी मुलुकहरूमा इस्लामिक शासन स्थापना गर्ने भन्दै सशस्त्र हिंसात्मक आन्दोलन गर्दै आएको छ। प्रहरीले उक्त घटनाको अनुसन्धान सुरु गरेको जनाएको छ। र जीबी न्युजमा खेल प्रसङ्ग। यस वर्षको आहारा र गोल्ड कप महापण्डितको विजेता पोखरा 13का छत्रप्रसाद सापकोटा भएका छन्। चैत 28 गते सम्पन्न सहारा क्लब पोखराले आयोजना गरेको सङ्कटा क्लब र अफ्रिकन रुट्स एसोसिएसन डाउला क्यामरोन बीचको फाइनल खेल कसले जित्ला भन्ने प्रश्नमा अनुमानित सही उत्तर दिने मध्येबाट लकी ड्र मार्फत सापकोटा छनौटमा परेका हुन्। उनलाई रेडियो अन्नपूर्ण 93.4 मेगाहजको पोखरा कल इन कार्यक्रममा रेडियोका अध्यक्ष शिवशङ्कर पालिखेले 32 इन्चको एलसीडी टेलिभिजन प्रदान गरेका हुन्। हवस् त जीबी न्युज आजलाई यति नै। थप समाचारका लागि गण्डकी भ्वाईस.com हेर्दै गर्नुहोस्। नमस्कार।